आदरणीय दर्शकवृन्दहरू, बुधबारबाट देशभरिको मौसम बदली भएको र राति ठूलो वर्षासँगै उच्च हिमाली तथा उच्च पहाडी इलाकामा ठूलो हिमपात भएको छ भने मकवानपुरको उच्च पहाडी इलाकामा समेत 11 वर्ष यताकै ठूलो हिमपात भएको छ। मकवानपुरको उच्च पहाडी इलाकाहरू महाभारत श्रृङ्खलाको उच्च भाग फाखेल, टिस्टुङ, पालुङ, सिमभन्ज्याङ आदि थुप्रै इलाकामा हिमपात भएको छ। प्राय जाडो महिनाको पुस माघमा वर्षेनी जसो हिउँपात परे तापनि फागुन महिनाको मध्य समयतिर हिमपात भने 11 वर्ष यताकै ठुलो हो। पछिल्लो पटक 2064 सालको फागुन दोस्रो साताको सुरुवाततिर परेको हिमपात त्यस यताकै उच्च रहेको छ। काठमाडौँको उच्च भागहरू चन्द्रगिरी, साँखु, शिवपुरी आदि इलाकामा समेत उच्च हिमपात भएको छ। हिमपातसँगै स्थानीयको जनजीवन कष्टकर भए तापनि हजारौंको सङ्ख्यामा युवा युवतीहरू हिउँ खेल्नको लागि हिमपात भएको स्थानतर्फ दिनभर ओहोर दोहोर नै गरिरहेको थियो। त्यस्तै मकवानपुरको उच्च पहाडी इलाका दामन सिमभन्ज्याङ इलाकामा पनि हजारौंको सङ्ख्यामा युवा युवती तथा मानिसहरू हिउँ खेल्नको लागि उपस्थित भएको थियो। साँघुरो बाटो, सयौंको सङ्ख्यामा साना तथा ठुला सवारी साधनहरू, घन्टौंको जाम पश्चात पुगिने सिमभन्ज्याङ इलाकामा दिउँसभर हिउँ खेल्नेको धेरै नै रमाइलो भइरहेको थियो। कोही बाटो छेउमा हिउँ समाएर रमाइरहेका थिए भने कोही साथी साथीबीच हिउँ हानाहान गरी रमाइरहेका थिए भने कोही फोटो खिच्नमा मस्त रहेको थियो। जे होस्, लामो समयपछि परेको हिमपातले हजारौंको सङ्ख्यामा युवा युवतीहरू रमाइरहेका थिए। यसले आन्तरिक पर्यटनको लागि ठूलो टेवा दिएको छ।